नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
भट्टेको मोबाइल पनि स्विच अफ भन्छ, तिम्रो मोबाइल पनि स्विच अफ छ। अब के गर्ने होला?
खालि घरमा थचेर मात्रै हुन्छ, खुर्कन भट्टे भट्टा जाने। आज मलाई जसरी भयो नि मेरो मोबाइल हातमा चाहिन्छ। गइहाल।
खुब लोप्ते काजी र तोप्ते काजीको नाम जपेर साहसिक खानदानकी छोरी हुँ म भन्थ्यौ त। आफ्नै नाकमुनिबाट मोबाइल लिएर जाँदा त केही गर्न सक्ने रहेनछौ।
नाकको मुनिबाट लानलाई दिदीको बुलाकी हो र सिरानी मुनिबाट लगेर गयो नि। हामीलाई दुःख पर्दा यो खुसी देख्ने अनुहार कतै यो प्लानमा सहभागी पात्र त होइन?
लु भो, माग्नेका सन्तानले मागेर ल्याएको मोबाइल चोर्नु परेको छैन।
के यस्ता सम्मुख लाएर बस्या नि त चाहिँ? खुर्कन जा न। हेर बान्द्रे, आज तैँले मेरो मोबाइल लिएर आइनस् भने ढोकाभित्र त के यो आँगनमा तैँलेसम्म राख्न दिन्न। गइहाल।
हरायो हो हरायो। कुन दिन भटभटेको मन दुखाएको थियो, त्यसैको बदला हो। कर्मको फल भन्छन् नि।
नगर, त्यसको मन दुखाएको बदलामा मोबाइल चोर्छ भनेदेखि हरेक दिन मेरी दिदीको मन दुखाएको बदलामा तिम्रो के म किडनी चोरौँ?
जे पाए त्यही बोल्छस्, अहिले तेरो जिब्रो थुतेर बागमती पारी पुऱ्याइदिन्छु नि म।
होइन बान्द्रे, तँ किन यहाँ अल्झिरहेको के? खुर्कन भट्टेकोमा जा न।
ल ल जान्छु। यहाँ कसै कसैले न्यु खोजिरहेछ, देखाउनु पनि छ। खालि यस्तो यस्तो गर्नेहरूको म।
जा भने।
ए चुकुलै पो लाएर हिँडेछ। पक्कै पनि त्यसलाई म आउँछ भन्ने थाहा थियो होला। पताल मुनि गए पनि छोड्दिनँ म त्यसलाई। अर्काको मोबाइल त्यति सजिलै पचाउँछु भनी ठानेको होला। होइन, गए चाहिँ कहाँ त्यो? खोज्न जाउँ कि यही कुरुङ पो भयो त।
होइन ए बान्द्रे, ठिङ्ग उभिएर घर पो हेरिरहेको छस् त। भट्टेले गाँडमा नियुक्ति गरेको क्या हो तँलाई? अनि तलब चाहिँ कति छ हौ?
बोलौँ थेगोको र्याप बाँधेर दिक्क लाउँछ, नबोलौँ नबोलेसम्म बोलेरै दिक्क लाउँछ। के गर्ने होला?
होइन के सोचेको? मलाई भन्दा केही फरक पर्दैन क्या। अनि तेरो मालिक भटभटे चाहिँ कता गयो? हँ? अच्छा गयो भने त तेरो चित्त दुःख होला हो कि। अनि कता जानुभयो तेरो मालिक साहेब भटभटेज्यू?
होइन है फ्याउरोको अनुहार परेस्याल, मान्छेको मानसिक स्थितिबारे अलिकति पनि तिमीलाई ख्याल हुँदैन है। ज्यानको माया लाग्दैन तिमीलाई? हातमा बन्दुक नभएर मात्रै हो, होइन भनेदेखि तिम्रो शरीरमा रौँभन्दा ज्यादा गोलीले पुवाल बनाइदिन्थेँ म।
बास पुवाल पुवाल भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो हो कहिलेको भने 2046 सालको कुरो हो। त्यतिखेरको आन्दोलनमा मैले पनि बन्दुक काँधा बोकेर दुई चारजना दुश्मनको छातीमा पुवाल पार्छु भनेर हिँडेको थिएँ।
मा कसम यिनलाई 46 सालको आन्दोलनभन्दा कडा दण्ड देखाउँछु। आउनु देखाउँछु देखाउँछु।
बास देखाउँछु देखाउँछु भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटना।
बल्ल बल्ल त्यो दारी भएको भूतबाट छुटकारा पाइयो।
अब त्यो बान्द्रेबाट चाहिँ कसरी छुटकारा पाउने होला?
राम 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 राम, यो भटपटे मरो पनि यतै पो मन्टिरहेको छ। ए भगवान्, यसको निम्ति म कहिलेसम्म मरेर बाँच्ने? ए भगवान्, कहाँ लुक्ने होला, लुक्ने पनि ठाउँ छैन। यो आइ नै सक्यो, के गर्ने होला त?
अरे भूत, मोबाइल त दिइसके त दारीबा, फेरि किन नि?
तँलाई धन्यवाद दिन आएको। यो पालि चाहिँ बाँच्यो, अब घर छोडेर हिँड्नु नहुने भयो। भाग।
तँलाई मोबाइल चोर, उल्टो मेरो मोबाइल चोर्ने अनि मलाई धकेल्दै धकेल्दै हिँड्ने। खै कहाँ छ मेरो मोबाइल? निकाल मेरो मोबाइल, निकाल निकाल।
के भन्नु फेरि यसलाई, दारीबा मरेको कुरा थाहा पायो भने त मलाई सिधै 20 वर्ष जेल सजाय पो हुन्छ त। फेरि भनेन भने अहिले यसले फाँसीको फन्दामा झुन्ड्याउला भन्ने डर।
के सोचेर बसेको? खुर्क भन्, कहाँ छ मेरो मोबाइल? छिटो निकाल।
खै छट, यसरी घाँटी निचर्दाखेरि खल्तीबाट मोबाइल निस्किन्छ कि मान्छेको शरीरबाट हङ्स? झन्नै मारेन यार, मरेको भएपछि पाउँथिस् होला नि मोबाइल।
साथी सम्झेर तँलाई राति बास बस्न दिएको थिएँ कि तँलाई मोबाइल चोर्नलाई मौका दिएको थिएँ? खुर्क झिक मोबाइल, झिक छिटो।
मोबाइल त दारीबासँग छ, मैले दारीबालाई दिएको,
अझ झुटो कुरा गर्छस्? दारीबालाई किन दिस्?
तिर्न पर्ने भएर नि। अब सम्पत्तिको नाममा त्यही एउटा मोबाइल छ जस्तो गरेर बसी खान दिएनन् बुढाले, त्यही भएर बाध्यताले तेरो मोबाइल चोर्न परेको नि। भिखारीकै बेहोरा देखायो नि बुढाले। बरु तँ चाहिँ मेरो साथी होस् नि, त्यही एउटा मोबाइलको लागि दुश्मनी किन मोल्छस्, छोड्दे अब।
तैँले छोडिदे भनेर हुन्छ? दिदीले छोड्छ मलाई? खुरुक्क दारी बुढाकोबाट मेरो मोबाइल फर्काएर लिएर आइज, होइन भनेदेखि चोर दोष लाएर कालो मोसो दलेर जुत्ताको माला लगाएर सात गाउँ डुलाउँछु।
हेर बान्द्रे, बरु 7 गाउँ डुल्न तयार छु, तर दारीबाका फर्केर झन्। अबे भूत!
ओइ मरिहाल्यो नि। अब आफ्नै हातले दारीबालाई मोबाइल दिएको हो भन्छ। ए दारीबा, यो मोबाइल मेरो हो भनेर हात फैलायो भने मलाई दिएला नि। ए दारीबा, दारीबा,
किन कौलासिया, किन
तपाईँसँग मोबाइल छ, हेरौँ न।
तैँले अहिलेसम्म मोबाइल देखाएको छैनस्? होइन, कुन दुनियाँमा छस् हौ त? हुन त जङ्गलीहरूले मोबाइल देखाए हुँदैन भन्थे। ल हेरी, यही हो।
दारीबा, यो त मेरो मोबाइल हो।
के रे, कहिले मोबाइल नदेखे मान्छेले यति राम्रो मोबाइल तेरो हुन्छ, तेरो म आज बाह्र बजाउँछु।
ए हुँदैन हुँदैन, बुढालाई हात फैलाएर मोबाइल आउँदैन। त्यो मोबाइल त बुढाले फ्याल्ने बनाउनु पर्छ। अब कस्तो दिमाग, बुद्धि, क्यापेसिटी, क्षमता, जुक्ति, आइडिया लगाएर बुढालाई मोबाइल फ्याल्ने बनाउनु पर्छ। बुढालाई अब फोन गरेर मार्ने धम्की दिएर पैसा माग्छु। यति गरेपछि बुढाले कसो मोबाइल नफ्याल्लान्। तर बुढाले सिम कार्ड चाहिँ निकाल्न भ्याए कि भ्याएनन् होला।
होइन, पुरा बाटो नै अवरुद्ध हुने गरी के सोचेर बसेको छस् है बान्द्रे?
त्यस्तो के होइन, मलाई एउटा सानो सहयोग गर्नु पर्यो क्या सापटे काका।
कस्तो सहयोग हो क्या? गर्न सक्ने सहयोग भने म गरिहाल्छु नि।
तपाईँसँग दारीबाको नम्बर छ?
किन नहुनु क्या? हिजो भर्खरै नयाँ सिम किने तापनि गाउँलेहरूको सबैको नम्बर सेभ गरेको छु मैले।
आहा, कस्तो राम्रो मौका। उता बुढालाई कसको नम्बर पनि थाहा नहुने, यता मेरो काम पनि बन्ने।
अनि दारीबाको मोबाइल त अफ छ त, अहिले भर्खरै मैले बुढालाई हानेको स्विच अफ भन्छ।
त्यसो भए एकचोटि दिदीको नम्बरमा ट्राई गर्नु पर्ला।
अब अरू कसैको मोबाइल नम्बर चाहिन्छ भने भन क्यारे।
नम्बर होइन, दिनुहुन्छ भनेदेखि मोबाइल दिन्न एकछिन, माग्ने भिनाजुलाई फोन गर्नु पर्यो।
ल ल, अब माग्नेलाई नै कुरा गर्ने भए दिन्छु नि त। ल ल ल
ल धन्यवादै सापाटे काका, मोबाइल दिनुभयो। यहाँ त नेटवर्क राम्रो रहन्छ, टावर कम्ती छ कि, अलिक परतिर आउँछ एकछिन है, म कुरा गरेर आइहाल्छु।
ल ल, धेरै बेर कुरा नगर्ने, फेरि ब्यालेन्स छैन।
धन्न छोरीले मोबाइलको चार्जर चाहिँ घरमै छोडेकी थिए र यो मोबाइललाई काम लाग्यो ल, नत्र मोबाइल त सधैँ अफका अफै हुन्थ्यो। आहा, मोबाइल पनि कति राम्रो चम्किएको। यही चम्काइले नै ब्याट्री धेरै खान्छ कि क्या हो? लौ फोन पो आयो त। भटभटे मोराले सिम कार्डै ननिकालिकन पो फोन ल्याइदिएछ। हुन त मेरो सिम कार्ड पनि त्यही बजियाले खाइदियो। अब यही एउटा सिम कार्ड भयो भने फोन आउने जाने त कमसेकम भइरहन्छ नि। कसको होला उठाइदिउँ नि त। हेलो,
मेरो कुरा राम्ररी सुन। अबको 1 घन्टामा 20 लाख रुपियाँ पैसा लिएर मेरो अगाडि आइनस् भने तँलाई तेरो घरभित्रै छिरेर तँलाई म बोका छिनाए जस्तो छिनालिदिन्छु। यदि प्रहरी र अन्य कसैलाई जानकारी गराएर बाँच्न खोजिस् भने पहिले तेरो गिदी निकालेर छर्छु अनि मात्रै तँलाई मार्छु। यो कुरो याद राख।
राम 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 राम, ए मेरो भगवान्, यो के आइलाग्यो हो? यो भटभटे मोराले अर्कैको मोबाइल चोरेर लिएर आएको रहेछ कि क्या हो? हुन त यो मोबाइल पनि मेरो होइन, यो भित्रको सिम पनि मेरो होइन। फेरि त्यसले एकपटक पनि दारी भनेर भन्या होइन। भनेपछि यो फोन पक्कै पनि मलाई आएको चाहिँ हुँदै होइन। कसलाई आएको होला त यो फोन? यो मोबाइललाई के गरौँ त म? सिम झिकेर फाल्ने भने पनि कुनै न कुनै दिन त्यसको नजर यो मोबाइलमा पर्ला। भनेपछि यो मोबाइललाई नै टुङ्गो लगाइदिनु पर्ला जस्तो छ। जाबो एउटा मोबाइलको लोभले लाखौँको चपेटामा परिएला जस्तो छ। ज्यानै मार्ने धम्की आइसकेपछि योभन्दा माथि त अरू के होला र?
ल सापटे काका, काम बन्यो, धेरै धेरै धन्यवाद है।
जब यति सानो कामको लागि पनि धन्यवाद दिनुपर्छ र बान्द्रे। ल म लागेँ है।
ल ल, राम्रोसँग जानु है।
ल ल ल।
यति आइडिया लाएपछि बुढाले मोबाइल कसो नफ्याल्ला? होइन, कहाँ चाहिँ फ्याल्छन् त्यो पो जान्नु पर्यो त। झाडीमा फ्याल्यो भने त टिप्न सजिलो हुन्छ, हँ? ल पानीमा फ्याल्यो भने त बिताउँछ नि त।
अब यति गरेपछि न त मैले पैसा नै तिर्नु पर्ने भयो, न त मलाई धम्की नै आउने भयो, न त मेरो ज्यान नै तलमाथि पर्ने भयो। मान्छे बुढो भए पनि दिमाग चाहिँ मेरो तरुणै छ ल।
लौ न बुढाले त बर्बादै पारे त। फाल्छन् र टिपौँला भनेर दिमाग बुद्धि क्यापेसिटी क्षमता सबै लागेको कामै नदिने भयो। मेरो आँखै अगाडि पो कुच्याएर मरे त। यसको असुल त्यो भटभटेलाई नगरी कहाँ छोड्छु र म? कहाँ छ त्यो भटभटे?
ल छिटो खाना पस्किँदा चम्सुरे, भोकले पेटमा मुसा कुदिसक्यो।
कसले ढिला आउनु भनेको थियो त? अघि नै बोला होइन मैले?
घाम नचर्किउन्जेल बिउ रोपौँ कि भनेर नि, घाम चर्केपछि बिउ रोप्न सकिन्छ? ल पस्किहाल छिटो। होइन है मुला साग, करेला त तेरो बाउले दाइजोमै दिए जस्तो गरिस् त, अरू के तरकारी भेटिनस् बारीमा?
ए खाने बेला कति कसरत गर्नु परेको, कुरोको खानुहोस् न।
त्यो तरकारी निकाल, खान्न म। करेला खाँदा खाँदा जिन्दगी नै तितो भइसक्यो यहाँ। बरु अचार बनाएछस् भने त्यही अचार हाल, अचारसँग मात्रै भात खान्छु आज म।
आज अचार पनि करेलाकै बनाएको थिएँ।
भात चाहिँ किन चामलको बनाइस् है मुला साग? भात पनि करेलाकै बनाए हुन्थ्यो नि। बिहान बिहान खेतमा काम गरेर भोकले खारेर आयो, खाने बेलामा चाहिँ खाना देख्दै भोक मर्ने औषधि हालिदिए जस्तो।
नरिसाउनु न, एकछिन पखाउनुहोस् है। सरस्वतीले अचार बनाएकी होली, म लिएर आउँछु, एकछिन बस्दै गर्नुहोस् है।
ल ल छिटो आइज।
कता निस्किन लाग्नु चम्सुरी काकी? हेर्नु न, आज अचार बनाऊ भनेको केही पाइनँ। तपाईँले बनाउनु भएको छ भने दिनु न अलिकति।
यसो बोक्रे सोल्टीसँग एकछिन बात मारौँ नि त भनेर आएको, बाहिर त छैन त केटो।
भित्रै पो छ कि? बोक्रे सोल्टी, बोक्रु,
कुन सीता आइन हौ रामको नाम जप्दै? ए प्याको सोल्टिनी पो, अनि के कामले आयो त?
तिम्रोमा आउन पनि काम नै पर्नुपर्छ र। घरमा बस्दा बस्दा अल्छी लाग्यो अनि तिमीसँग यसो बात मारौँ भनेर आएको नि।
बात सुरु हुन नपाई मार्यो भने त बिट मरिगयो नि सोल्टिनी।
तिमी व्यस्त त थिएनौ नि?
के व्यस्त हुनु नि, व्यस्त भए पनि सोल्टिनीको लागि म हड्डीदेखि चाहिँ समय रोक्दिनँ।
समय तेरो बाउको भतिजो हो। यहाँ मान्छेले चर्पी त भनेको समयमा रोक्न सक्दैन, बडो समय रोक्दो रहेछ।
को यो हड्डीदेखि हामीलाई डिस्टर्ब गर्ने?
हाँ छोडिदेऊ क्या बोक्रु, कोही आफ्नै धुना कराइरह होला। अनि खाजा खायौ त?
छैन हो काकी, अब तिम्रो आश गरौँ भने अमिलो पिरो नुनिलो चाख्दा चाख्दै खाजा रित्तिन्छ।
यसले पक्कै पनि हामीसँग लुकामारी खेलिरहेछ। को रहेछ यसलाई आज छोडिँदैन एक बारको जुनीमा, होइन बोक्रु?
त्यही त सोल्टिनी, यसको हड्डी चिलाए जस्तो छ।
लिन ल।
अनि के म भोकै बस्नु त?
ए घिरौँले पो रहेछ, फोन गफ गरिरहेको रहेछ, कत्रो न हामीलाई जिस्क्या भन्ठाने है।
त्यही त नि सोल्टिनी, सोल्टी र सोल्टिनीको क्या गहिरो फिलमा गफ भइरहेको थियो।
धेरै फिल भनेर मक्ख नपर्नुहोस् है। ऊ बेलाको 13वटा भतिजहरूको भाइजान मेलन नि फेरि।
बोक्रु मलाई त अचानक मेरो बाख्रा पाठाहरूको एकदमै याद आयो क्या, पछि भेटेर कुरा गरौँला है, बाई बाई।
होइन यो घिरौँले हामीलाई डिस्टर्ब गर्नु बसिरहेछ कि साँच्चीकै फोनमा कुरा गरिरहेछ?
यो बक्रा सोल्टी पुरै चानसमा डानस हान्न लागेको थियो नि, भट्की।
यस्ता पीडितहरू गाउँमा भाइरस सरी फैलिएपछि जिन्दगीमा प्रगति गर्न नसकिने भयो।
अनि ती मित दाइले पनि दसैँ लागेर फोन गरेर छन् नि। तिनले 15,000को लोभ देखाएर त अनि यो सब भएको। तर जे होस् तिनले 15,000 दियो भने त ठुलै खड्को पो टर्छ त गाँठे।
मोबाइल त गयो, त्यसको बदलामा अब त्यो 15,000 त बुझाउँछस् होला नि।
तँलाई मैले किन बुझाउने 15,000? तेरो मोबाइल दारीबासँग छ त गएर ले भइहाल्यो नि।
कुन मोबाइल लिन जाम म? फुटेर टुक्रै टुक्रा भएको मोबाइल सोर्न जाम म? हेर्दा हेर्दै दारी बुढाले मेरै अगाडि त्यो मोबाइल फुटाए। अब त्यो क्षतिपूर्ति बुढाले तिर्दैनन्। त्यो मोबाइल तैँले लगेको, त्यसको क्षतिपूर्ति तैँले तिर्नुपर्छ।
ए भनेपछि यसको मतलब दारीबा जिउँदैछन्?
होइन के भन्छ यो दारीबालाई के भएको थियो र?
तेरो घरमा मुसा छन्?
छैनन्। किन?
पिन्जडामा पर्दा कस्तो हुन्छ त्यो तैँले बुझ्दैनस् के बान्द्रे। जाबो 1000-1500को मोबाइलको लागि बुढाले मलाई मुसै बनाएर छोडे नि।
यो मोबाइल नहुँदाखेरि पनि साह्रै विरक्त लाग्दो रहेछ हो। आज एक दिन छोरीसित कुरा गर्न नपाएको पुरै जुनी खेर गए जस्तो भइसक्यो। ढोक गरी है सम्धिज्यू,
ढोकरे सम्झिज्यू, ढोकरे।
मलाई हजुरको मोबाइल एकैछिन दिनु न सम्धिज्यू। हेर्नुहोस् न, मेरो त मोबाइलै गायब भयो। छोरीको न्यास्रोले साह्रै सतायो सम्धिज्यू, एकै कल छोटो कुरा गर्छु।
फाल्तु मान्छेलाई मोबाइल दिने चलन त थिएन, छोरीको नाम लिइहाल्यो। ल ल, अनि तिमीलाई नम्बर त याद छ नि?
किन याद नहुनु सम्धिज्यू, दारी फुले पनि दिमाग फुलिया छैन मेरो। पहिलोचोटि देखेको सुनेको नम्बर पनि एकै झड्का याद हुन्छ। ल हेर्नु त, उति बेला कापी कलम किन्न मुस्किल पर्दाखेरि सारा गाउँलेहरूले मलाई नै नम्बर भनेर मेरो दिमागमा सुरक्षित राख्थे।
तपाईँको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ। कृपया एकाउन्ट रिचार्ज गर्नुहोला।
के हो सम्धिज्यू, पैसो त छैन भन्छ नि त।
नभए पैसो कहाँबाट छ भन्छ त? म त यसो समय भावेर तिमीलाई एकछिन अल्मलाउँ भनेर पो जिस्क्या त। खै छोड।
तिमी मुला सागको मोबाइलमा त जिन्दगीभर यसै गरी पैसाको खडेरी परिरहोस्। बेकारमा अर्कोलाई अल्मल्याएर
के भयो का दारी बा, एक्लै थनथना छौ त?
यहाँ छन् नि कोही कोही पृथ्वीको भार।
खोइ तपाईँको मोबाइल एकछिन दिनुहोस् न मलाई, मैले नयाँ सिम हालेको छु क्या, मेरो नम्बर सबै गाउँलेहरूलाई टिपाउँदै हिँडेको छु।
मेरो मोबाइल अहिले यहाँ छैन, मुखले भन् दिमागमा राख्छु।
हुन्छ हुन्छ दारी बा, टिपिहाल्नुहोस् त।
भुइँमा खस्या हो र टिप्न, मुखले भन् दिमागमा राख्छु भनिरहेको छु त।
मेरो नम्बर 9806516279 हो का दारी बा।
ल भइहाल्यो नि त, 9806516279 होइन त?
यो नम्बर त मैले पहिला कतै सुने जस्तो पो लाग्छ त। लौ, फोन पो आयो त।
मेरो कुरा राम्ररी सुन। अबको 1 घन्टामा 20 लाख रुपियाँ पैसा लिएर मेरो अगाडि आइनस् भने तँलाई तेरो घरभित्रै छिरेर तँलाई म बोका छिनाए जस्तो छिनालिदिन्छु।
भनेपछि दिनदाडै मान्छेलाई फोन गरेर पैसाको लागि मान्छे मार्ने धम्की दिने तै होइनस्?
हे तेरिका दारीबा, कसलाई मार्ने भनेर मैले कहिले धम्की दिएँ?
अझ कहिले भन्छ?
मार्यो नि बुढाले।
होइन, के भयो सापाटे काका, कसले दोक्च्यायो?
खै कसले भन्नु का बान्द्रे, एक्कासी बुढालाई भूत चढेछ। तेरो मोबाइलबाट धम्काउने मलाई तँ होइनस् भनेर मलाई त राउन्डो लागेर ढाड भाँचिन आयो गोदे। बान्द्रे, अहिले म जान्छु कहाँ?
ए बान्द्रे, दारीबासँग मेरो पनि पुरानो हिसाब किताब चुक्ता गर्नु छ। तेरो अनुमति छ भने मलाई छाड्दैन, बुढासँग पुरै हिसाब किताब चुक्ता गरेर फर्किन्छु के।
अह, जबसम्म मैले पैसा पाउँदिनँ नि तबसम्म तँलाई म कति पनि छोड्दिनँ।
अनि मलाई समातेर चाहिँ कहाँबाट आउँछ नि तँलाई पैसा?
मलाई बढ्ता कुरा थाहा छैन। अघि त मिद्दाइले पैसा दिनु छ भन्दै थिइस् त, पैसा पुर्याउन घरमै आउँछ होला नि तेरो मिद्दाइ। फुर्को घरि यो अलमल गरेर हुन्छ। आइज।
सरसे, हजुर, घाँस काटेर यहाँ बोक्रे सोल्टी त आएको छैन नि?
छैन, किन र काकी?
त्यो बोक्रे सोल्टीको बानी चाहिँ ठिक लागेन के मलाई। गाउँमा छिरिएदेखि कहिले प्याकेसँग कहिले निर्मलसँग मस्किरहेको हुन्छ। यहाँ आएर तिमीसँग मस्क्यो कि भनेर नि।
ए काकी, एउटै गाउँको मान्छे कहिले काहीँ हाँस्दैमा बोल्दैमा मस्केको हुन्छ र?
अब सुरुमा मस्किने त हो नि। अब त्यो मस्किने पनि एकजनासँग भए ठिक छ, प्याकोलीसम्म ठिक थियो के, त्यो बिहा भइसक्यो निर्मलसँग जिस्केर पनि हुन्छ त?
निर्मल दिदीसँग त जिस्के होइन होला के काकी, यसो कुरा गर्दैमा त्यस्तो नराम्रो दृष्टिले चाहिँ हेर्न हुन्न।
राम्रो दृश्य हो कि नराम्रो दृश्य हो त्यो मलाई थाहा छैन, तँलाई सम्झना आएको, बाँकी तेरो विचार। ल म चाहिँ हिँडेँ।
तेरि यो काकीलाई नि के भएको होला?
अमया दिदी, कति झोक्राएर बसेको के? बिहानदेखि झोक्राएको छ झोक्राएको छ। यसो घरको काम सघाइदिनु न, जानु त उहाँ गाईलाई खोले बसालेर आउनु।
धेरै प्यार प्यार नगरे निर्मली, मान्छेलाई यहाँ कस्तो टेन्सन परिरहेछ।
अब तपाईँलाई टेन्सन भयो भन्दैमा गाईलाई भोकै मार्ने कुरो भएन क्यार। भरे फेरि गाईको दुध तपाईँलाई नै बढी चाहिन्छ।
खान्न म दुध सुध। बान्द्रे बिहानैदेखि मोबाइल खोज्न भनेर हिँडेको, अहिलेसम्म अत्तो पत्तो छैन। मेरो 25,000को मोबाइल हरायो भने त खतमै हुन्छ।
ए बा, तपाईँलाई अझै त्यो मोबाइल फर्केर आउँछ भन्ने जस्तो लाग्छ? माया मारिदिनुहोस्, त्यो मोबाइलको माया मारिदिनुहोस्। हेर्नुहोस् त्यो मोबाइलले कति भाँडभैलो गरिसक्यो होला, त्यो मोबाइल फर्केर आउँदैन।
फर्केर नआए कहाँ जान्छु त? बरु यसरी समातेर राखिस् भने चाहिँ नि पैसाको माया मार्दै हुन्छ तैँले।
कसम खा, 5 मिनटभित्रमा त फर्केर आउँछु भनेर।
अब कसम कुनै चक्लेट हो र खानालाई? आउँछु भनेपछि आउँछु नि।
हेर भट्टे, दायाँ बायाँ सोचेर मेरो मोबाइल नफर्काउने निष्कर्षमा पुगिस् भने तेरो यो घर जग्गा कब्जा गरेर मेरो अड्डा बनाउँछु।
पर्दैन पर्दैन, त्यस्तो दिन देख्नु पर्दैन, गाह्रो छ मलाई।
धन्न थर्किन चाहिँ थर्किन्छ मोर। उता दिदी उम्ले कि उम्ले होलिन्। मोबाइल नभए पनि पैसै मात्रै भए पनि लिएर जानु पर्यो भनेको पैसा देख्न पाइन्छै पाइँदैन।
बाटो देखाइदेऊ कृष्ण, बाटो देखाइदेऊ ढोकासम्म जाने बाटो।
हेर त, मलाई बिजोग बनाएर गीत गाउँदै मलाई देखेर पनि नदेखे जस्तो गर्नुपर्छ।
राम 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 राम। पनि यो भटभटे मोरो त यतै पो मुन्टिँदैछ त। यसलाई पक्कै पनि तर्साइ नपुग्या हो। आज फेरि यसलाई तर्साएर हार्ट एट्याकको एक डोज दिनै पर्ला जस्तो छ।
है बुढा भित्र पसे, यिनले मलाई रातभरि सुत्न नदिएका होइनन्। आज यिनको रातलाई म हलाल नपारी त कहाँ छोड्छु र। अब दारी भए सुइकिहाले, यो सब सम्पत्ति मेरै लागि त छोडेर गएका होलान् नि। आज यिनको लाल पूर्जा खोजेर यो सम्पत्तिभरि मेरो नाममा बनाउनु पर्छ।
के जोखाना हेरेर बस्यो? भट्टे खोइ? अनि मेरो मोबाइल कहाँ छ?
मोबाइल त भट्टेले हराएछ दिदी, तर त्यसको बदलामा 15,000 दिन्छु भनेको छ।
ए भगवान, यो मलाई के दशा आइलाग्यो।
ओह, भट्टे पनि आइपुग्यो। के हुलिया बनाएर आएको नि? ल्याइस् त पैसा?
पैसा चाहिँ होइन, शरीरभरि कुटाइ खाएको डाम चाहिँ लिएर आएछ भट्टेले। हेर, मलाई अरू कुरो थाहा छैन, मलाई मेरो मोबाइलको पैसा चाहियो, यहाँ खुरुक्क निकाल।
मित भाइ, मित दाइ आइहाल्नु भयो नि। कति तेरो पैसा भन्, मैले खन्डी गरिदिन्छु।
15,000।
एकछिन पखै। मित दाइ, के हो ढिला आउनुभयो नि त?
तिमीलाई के भयो हौ? अनुहारैभरि घाउ घाउ देख्छु त तिमीलाई।
यो घाउको कुरा छोडिदिनु न मित दाइ, बरु हिजो फोनमा तिमीलाई के 15,000 के दिनु छ भन्नुहुन्थ्यो नि, फोनै स्विच अफ भएर मऱ्यो, केही सुन्नै पाइनँ। बरु निकालिहाल्नुहोस् न 15,000।
तिमीलाई के भन्छ हो मित भाइ, तिमीलाई त मेरो थेगो हो नि। तिमीलाई यसो तीर्थ जानु पऱ्यो भनेर हिँडेको, बाटो खर्चै रित्तियो। घरसम्म पुग्ने पैसा नभएर तिमीलाई यसो 15,000 सापट्टि मागौँ कि भनेर फोन गरेको थिएँ।
अब तिमी पनि ढला दिदी।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।